हेलो, welcome छ सबैलाई मेरो भ्लगमा।
ल, आज हामी गाउँ, हाम्रो गाउँ जान लागेको। हामी बाटोमा छौँ। गाडी एउटा साइडमा पार्क गरेर हामी हिँडिराखेका छौँ। हल्का ट्रेकिङ पनि भइराखेको छ। चारैतिर हरियाली छ, सुनसान बाटो छ। सर र छोरा अघि अघि, म पछि पछि छु। कति हरियाली छ। थोरै ट्रेकिङको पनि अनुभव होस् भनेर हामीले गाडी आए तापनि हामी हिँड्ने भनेर बाबुले, मैले भन्दा नि बाबुले हिँड्ने भनेर हामी हिँडिराखेको अवस्था। बाटोमा कोही छैन, सुनसान छ। कस्तो लाग्यो त यहाँ? शीतलो छ? ए ल, ए हरियाली छ चारैतिर। ल, हामी उतै बाटो जाने हो अब आमालाई भेट्न। भोलि मदर्स डे, माता तीर्थ औँसी, त्यही भएर आज आमा बाबालाई भेटौँ भनेर जाँदैछौँ। सुनसान बाटो, गाउँघरमा यस्तै हुन्छ प्रायः, वरिपरि हरियाली। ल, सर र बाबु अघि अघि, म पछि पछि आउँदैछु। रमाइलो छ यहाँ। ल, गाउँको बाटो, पर डग्गी देख्न पाइयो।
सबै सामान
लास्ट टाइम हामी आइराख्दा यो ढलानहरू केही बनेको थिएन, पछाडितिरको ढलान मात्रै थियो। अहिले यो ढलानहरू बनिराखेको छ। घर देख्न सकिन्छ, बारी। यो बाटो बनेकै थिएन, अहिले लगभग यो बाटो आधाभन्दा बढी बनिसकेको छ, हाम्रो गाउँ जाने बाटो। ल, अब कच्ची बाटो स्टार्ट भयो यहाँबाट। बाटो त राम्रै छ, तर चाहिँ फर्स्टचोटि आउँदा त गाह्रै हुन्छ भनेर गाडी नल्याएको। मकै बारी, हरिया मकै चारैतिर। मकै बारी करेम करेम। आजभोलिको गीत सुन्दा नि र यो मकै सम्झिँदा, त्यो गीत सम्झिँदा र मकैबारी हेर्दा गीतले हँसायो, मकैबारीले भन्दा नि। गाउँ गएर आमाले पकाएको मिठो खानेकुरा र के खान आएको रे बाबु यहाँ?
ऐसेलु।
ऐसेलु। ऐसेलुको सिजन भनेर बाबुले जाम कि जाम प्लस मदर्स डे पनि भएको भएर हामी आज गाउँतिर बाबुको औसेलुको र मदर्स डे सेलिब्रेट गर्न हामी गाउँ जाँदैछौँ।
सानियाको।
ल, हामी मन्दिरनिर आइपुगेका छौँ। आधा भयो, अझै आधा बाटो छ। ल बाबु भन, यसलाई के भन्छ? यो देखेछौ तिमीले कहिले?
देखेछु।
के भन्छ यसलाई?
यसलाई ढिकी भन्छ।
ल, के गर्छ त ढिकीमा?
चामल पिस्छ।
ढिकीमा के के गर्नु पर्छ?
चामल पिस्छ।
चामल कुट्छ। धान पनि फल्छन् होइन ढिकीमा? धान फलिन्छ होइन, अनि चामल कुटिन्छ पहिला पहिलाका हाम्रा जिजुबाजेहरूले। र यही ह्यान्ड मेसिन भनौँ न, अहिले त मेसिन आएछ, मेसिनमा कुटिन्छ धान, पिठो पनि मेसिनमै गरिन्छ धुलो भने पहिला पहिला हाम्रो जुजुबाजेले यही युज गर्नुहुन्थ्यो। ल, तिम्रो सोसियलमा काम लाग्छ है, हेरिराख है।
हस्।
ल, बाबुले ढिकी कसरी चलाउने चाहिँ त्यो चाहिँ नहेर्ने रे, ढिकी मात्रै हेरे होइन। सोसियलमा हाम्रो कल्चर पनि यसले झल्कायो भन्नु पऱ्यो, किन हाम्रो जुजुबाजेले ढिकीको प्रयोग गरेर नै हामीले चामलको पिठो भनौँ न बनाइन्थ्यो र परिकारहरू थरी थरीका परिकारहरू खान पाइन्थ्यो। ल, अब हामी घरको नजिकै आइपुगेका छौँ। ठाडो उकालो उक्लिसकेपछि घर देखिन्छ। ओ बाबु अघि अघि, मामा घर भनेपछि केटाकेटीलाई असाध्यै रमाइलो हुने। यो ठाडो उकालो अलिकति छ, धेरै छैन। ल घर आइसक्यो, ऊ पर घर देख्न सकिन्छ। बाबु अघि नै पुगिसकेका छन्। सर अघि जाँदै हुनुहुन्छ, मलाई यहाँ अलिकति गाह्रो भएर म भिडियो सुट गर्दैछु। सालघारी हेर्न सकिन्छ यहाँबाट, टन्न सालका बुट्टाहरू। घर अनि यहाँ तलतिर मकै बारी, अनि यो पर खोला, आफू खोला। ल हामी गाडी राखेपछि आधा घन्टामा घर आइपुग्यो। 4 बजे हामी हिँड्न थालेको थियौँ। 4 बजे अझ भ्लग बनाउँदै हिँड्दा पनि आधा घन्टामा आइपुग्दो रहेछ। ल यी भैँसी गोठ। अब हामीले यहाँ त भैँसी त छैन, चर्न गयो होला। नमस्ते, आरामै हुनुहुन्छ? ल हामी आइपुगेका छौँ, कति रमाइलो छ। ल म नि खाने है पानी। ल बुवाले के ल्याउनु भयो? छपनी ढुङ्गो। ल सन्चै हुनुहुन्छ?
सन्चै छु।
ल अब मिठो मिठो खाने भनेर आएको हामी माइत, रमाइलो भयो।
रमाइलो भयो है।
आमाले पकाएको मिठो खानेकुरा होइन। बाबुलाई औँसेलु पनि टिपेर राखिसक्नु भएको रहेछ। ल पहिला त सरलाई दिनुभयो आमाले। ल औँसेलु हेरौँ त। ल ल यम्मी छ है, यम्मी।
टिप्ने हुन्थ्यो कहाँ हो?
ल म त धेरै खान्न भनेको त मेरो भाग बाबुलाई। ल ल अब यो चाहिँ मेरो भाग ऐसेलु गाउँको अर्ग्यानिक।
सब टिप्नु।
ल खाउ त, कस्तो लाग्यो त?
मिठो।
खाउ न पहिला, खाँदै नखाइ मिठो खाइसक्यौ?
खाइसके।
ल
मुन्जिरा राख्ने
ठिक छ। राख्ने बाबु होइन।
ल ल आमाले, ल ल आमाले ऐसेलुलाई सबै नाति नातिना सम्धिनी सबलाई औसेलु रेडी पारेर राख्नुभएको छ।
आमालाई लैदिनुपर्छ अलिकति।
अब भोलि हामीले यो ऐसेलु बजारतिर लगेर सबैलाई चखाइन्छ। ल हो कि होइन आमा?
चखाउनु पर्यो नि। हो।
ल अब आजलाई यतिकै, खाना खाइयो मिठो खाना, अनि अब सुत्ने। हस् त, बाई, गुड नाइट।